लास्टको, त्यसलाई प्रक्टस भनिन्छ। अब त्यतिन्जेल त बेलुका भइसकेको थियो, ऊ त हत्तु हैरान। अनि डक्टर कहाँ पुग्छन्? डेन्टिस्ट कहाँ। को डेन्टिस्ट कहाँ? प्रोक्टोलोजिस्ट कहाँ पुग्छन्। अनि प्रोक्टोलोजिस्टलाई उसले केही पनि भन्नै सक्दैन हो, किनकि उसलाई गाह्रो भइसकेको छ। डक्टर हेल्प हेल्प गर्छ उसले, है, गाह्रो भइसकेको छ उसलाई, डक्टर हेल्प हेल्प गर्छ। अनि डक्टरले बुझे अब यसलाई चाहिँ प्रक्टसमा केही प्रब्लम छ। अनि यसरी आफ्नो यन्त्र लगाएर के भयो भनेर हेर्दा त त्यहाँ त दाँत उम्रेको देख्छ। अनि डक्टरले के भन्छ? "Sorry sir, you are out of my speciality." हो, मेरो विशेषज्ञताभित्र पर्दैन यो, बेटर टु सी डेन्टिस्ट, किनकि दाँत उम्रेछ त्यहाँ। ओके। खास गरी यो जोकको सन्देश के हो भने, भाषा सिक्नको लागि, शब्द सिक्नको लागि त्यो किताबै पढ्नुपर्छ भन्ने हुँदैन, फर्मल एजुकेसन नै चाहिन्छ भन्ने हुँदैन। त्यसको लागि अनुभवले पनि सिकाउँछ। जस्तै एकजना डक्टर कहाँ पुग्छौँ, दाँत झिक्ने, एक्जो डेन्टिस्ट भयो हो। अब यहाँ गएर अड्कियो भने चाहिँ त्यसलाई चाहिँ ल्यारिङ्गोलोजिस्ट भयो हो। अब पेटमा गयो भने ग्यास्ट्रोलोजिस्ट भयो, अनि चाहिँ मलद्वारमा पुग्यो भने प्रोक्टोलोजिस्ट भयो। यसरी शब्दहरू कसरी याद गर्ने भन्ने सिकाउनको लागि बनाइएको जोक हो यो। अब यहाँहरूले चारवटा शब्द त सिक्नुभयो। मलाई साह्रै मनपर्ने नेपालसँग जोडिएको एउटा जोक छ। त्यो जोक कस्तो छ भने, एकजना मान्छे मर्छ, त्यो नेपाली नै। मर्दाखेरि उसलाई यमराजले सोध्छ, "बालक, तिमीले धेरै पाप गरेर यता आयौ, ल भन्, कुन देशको नर्कमा लैजाउँ तिमीलाई?" छक्क पर्छ। नर्कमा लैजाउँ त बुझियो, किनकि पापै गरेको हो, सबै कण्ठस्थ छ, याद छ। तर कुन देशको भन्दा ऊ अल्मली, भगवान्, नर्क पनि देश देशको फरक फरक हुँदो रहेछ। नेपालको अलग्गै हुन्छ, अमेरिकाको नरक अलग्गै, जापानको अलग्गै, अरू देशको अलग अलग्गै। ऊ जिउँदो रहेसम्म अमेरिका जानको लागि सबै प्रयास गरेको त्यो मान्छेले नसकेको। साम दाम।